के साथीहरू, तपाईहरुलाई चाहिँ यो गेमको याद छ? यो गेम चाहिँ तपाईहरुलाई पनि पक्कै पनि याद गर्नुभएको होला, किनभने हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै अन्तर्राष्ट्रिय खेलमै एकदमै उत्कृष्ट प्रदर्शन गरेको खेल हो, जुन चाहिँ साउदीमा वुमन वर्ल्ड च्याम्पियनसिप भएको थियो, जसमा चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ फाइनलमा गएर चाहिँ जोर्डनसँग हार्न पुगेको थियो। जुन कारण चाहिँ हाम्रो सावित्री साम्बा, जसलाई चाहिँ गोल मेसिन भनेर चिनिने गरिन्छ, ऊ चाहिँ तुरुन्तै फ्रान्स लिग भएको कारणले गर्दा फ्रान्स फर्किनु परेको थियो गेम नखेलिकन। साथसाथै प्रीति राई चाहिँ इन्जुरी भएको कारणले गर्दाखेरि फाइनल म्याचमा चाहिँ फुल गेम चाहिँ खेल्न नसकेको कारणले चाहिँ यसको फाइदा चाहिँ जोर्डनले उठाएको थियो। तर खुसीको कुरा के छ भन्दाखेरि चाहिँ जुन वुमन वर्ल्ड च्याम्पियनसिप खेल भएसँगै हाम्रो नेपाली चेलीहरूको चाहिँ खेल चाहिँ नभइरहेको बेला अहिले चाहिँ एकदमै खुसीको कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ फोर नेसन कप चाहिँ अब हुने भएको छ साथीहरू, जुन चाहिँ लेबनानले खेलाउने भएको छ। र जसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब तपाईँले चाहिँ हामीले फेरि पनि जोर्डन, साथै लेबनान, त्यसपछि अफिसियली चाहिँ फिक्स भइसकेको छैन, तर हाम्रो साफबाट चाहिँ बङ्गलादेश आउँछ भन्ने चाहिँ कुरा भइरहेको छ हैन। सकभर अफिसियली चाहिँ अब केही समयमै चाहिँ एनाउन्स हुन्छ र बङ्गलादेश पनि आउनेछ यो चार नेसन कपमा, फोर नेसन कपमा चाहिँ। र जहाँ चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ बदला लिने एउटा मौका चाहिँ सुवर्ण मौका आइरहेको छ, किनभने हाम्रो सावित्री साम्बा पनि भर्खरै मात्रै चाहिँ फ्रान्सबाट फर्किनु भएको छ र प्रीति राई पनि खुसीको कुरो के छ भन्दाखेरि प्रीति राई पनि इन्जुरीबाट चाहिँ अहिले चाहिँ सबै उसको चाहिँ फिट भइसकेको छ। सो हामीले चाहिँ यो समयमा चाहिँ अब एकदमै बदला लिने चाहिँ समय आएको छ। साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ है, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, किनभने नेपालको चाहिँ प्रतिद्वन्द्वी जुन चाहिँ टिमहरूसँग खेल भइरहेको छ यो सबै चाहिँ एकदमै नेपाललाई चाहिँ अब प्रतिद्वन्द्वी चाहिँ बनाएको थियो, नेपाललाई चाहिँ एकदमै असफल बनाउने टिम भनेर चाहिँ हामीले बुझ्दा हुन्छ। जहाँ चाहिँ एउटा लेबनान चाहिँ त्यस्तो टिम हो जहाँ चाहिँ नेपाल र लेबनान सेमी फाइनल गेम भएको थियो वुमन वर्ल्ड च्याम्पियनसिपमा, जसमा चाहिँ प्रीति राईको एक गोल निर्णायक गोल भएको थियो र लेबनानले पनि वुमन वर्ल्ड च्याम्पियनसिप साउदीमा भएको जुन गेमबाट चाहिँ घर फर्किनु परेको थियो र सेमी फाइनलबाट चाहिँ घर फर्के लगत्तै नेपालले चाहिँ जोर्डनसँग फाइनल म्याच खेलेको थियो। तर त्यसमा चाहिँ कारणवश हाम्रो सावित्री साम्बा चाहिँ गेम खेल्न नसकेको कारणले गर्दा फ्रान्स फर्किनु परेको कारणले गर्दाखेरि चाहिँ र प्रीति राई जो चाहिँ डिफेन्डर, उनी चाहिँ इन्जुरी भएको कारणले गर्दाखेरि एकदमै मौका फाइदा उठाएर चाहिँ है फाइनल म्याच जित्नु पुगेको थियो। र त्यस्तै कुरा गरौँ, अब बङ्गलादेशको कुरा गऱ्यौँ भने बङ्गलादेश र नेपालको पनि फाइनल म्याचमा चाहिँ जहाँ चाहिँ बङ्गलादेशले चाहिँ फाइनल म्याच जितेको थियो जुन साफ च्याम्पियनसिपमा चाहिँ, यसरी नै नेपालले चाहिँ अब योपालि चाहिँ सावित्री साम्बा पनि एकदमै फर्ममा छिन् र प्रीति राई पनि हाम्रो चाहिँ एकदमै चेली अहिले चाहिँ फिट भइसकेकी छिन्। सो उनीहरूको एकदमै कम्बिनेसनले गर्दाखेरि हैन, जति पनि हाम्रो नेपाली वुमन प्लेयर हुनुहुन्छ हैन, सबैको कम्बिनेसन एकदमै राम्रो हुनेछ आशा छ। र पक्कै पनि योपालि चाहिँ फोर नेसन कप चाहिँ हाम्रै हातमा आउनेछ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु। तपाईँहरूलाई के लाग्छ हैन, तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। जहाँसम्म लाग्छ हाम्रो वुमन वर्ल्ड च्याम्पियनसिपले चाहिँ योपालि चाहिँ तहल्का पिट्नेछ र जुन जोर्डनले चाहिँ वर्ल्ड वुमन च्याम्पियनसिपको फाइनल चाहिँ जितेको थियो, योपालि चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै बदला लिने मौका चाहिँ आएको थियो, साथसाथै आएको छ। र साथसाथै जुन बङ्गलादेशले चाहिँ साफ च्याम्पियनसिप चाहिँ जितेको थियो नेपाललाई चाहिँ हराएर हैन, यो पनि यहाँ बदला लिने मौका छ। सो हाम्रो नेपाली चेलीहरूले पनि पक्कै यो कुरा बुझेको छ र योपालि चाहिँ हाम्रो नेपाली चेलीहरूले पनि कुरा बुझेर चाहिँ पक्कै पनि गेम खेल्नेछन् र आशा छ पक्कै पनि योपालि चाहिँ हामीलाई निराश बनाउने छैनन्। सकभर चाहिँ हाम्रो सावित्री साम्बा एकदमै आश लाग्दो अहिले अब नेपाल फर्किसकेकी छिन्। सो हैन, हाम्रो प्रीति राई पनि फर्ममा भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ योपालि चाहिँ 100मा 100% यो फोर नेसन कप चाहिँ हाम्रो हातमा पार्नेछौँ भन्ने आशा गरेको छौँ हैन। अब हामीले चाहिँ शुभकामना दिउँ कि हाम्रो नेपाली चेलीहरूले योपालि चाहिँ हामीले भने जस्तै हैन, हामीले सोचे जस्तै गेम खेल्न सकुन् र हामीलाई योपालि चाहिँ यो जुन फोर नेसन कप चाहिँ जितेर चाहिँ हामीलाई चाहिँ एउटा प्रोत्साहन दिने चाहिँ हामीलाई चाहिँ सुवर्ण अवसर दियोस् भन्ने चाहिँ आशा छ। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हैन, जुन हाम्रो नेपाली चेलीहरूले चाहिँ आश लाग्दो गेम चाहिँ यही वर्ल्ड वुमन च्याम्पियनसिपमा चाहिँ इन्टरनेसनल गेम चाहिँ एकदमै दमदार तरिकाले खेलेको छ हैन, खेलेको थियो र यो फोर नेसन कप पनि हामीले सोचे भन्दा एकदमै दमदार तरिकाले चाहिँ खेल्नेछ भन्ने चाहिँ आशा छ मेरो। अब तपाईँहरूलाई चाहिँ के लाग्छ, हाम्रो नेपाली चेलीहरूले चाहिँ योपालि फोर नेसन कप चाहिँ हाम्रो घर भित्राउँछ भित्राउँदैन? तपाईँहरूले चाहिँ कमेन्टमा जस्तो कस्तै कमेन्ट गर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै अग्रिम रूपमा चाहिँ शुभकामना दिनुपर्छ र यो फोर नेसन कप चाहिँ हाम्रो हातमा चाहिँ जसरी भए पनि आउनेछ भन्ने आशा छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू।